नेपाल प्रिमियर लिग एनपिएलको अक्सन आइतबार काठमाडौँमा सम्पन्न भएको छ। सहभागी सबै 8 फ्रेन्चाइज टोलीले ग्रेड एमा 3, बीमा 4 र सीमा 3 खेलाडी किनिसकेका छन्। कुल 164 खेलाडी अक्सनमा सहभागी हुँदा 80 खेलाडी बिक्री भएका छन् भने बाँकी खेलाडीहरू बिक्री नै हुन सकेको छैन। नमस्कार, तपाईँहरूलाई स्वागत छ। म सरोज कुमार पासवान, सबैजनालाई गङ्गाजल एफएममा स्वागत छ। आज हामी तपाईँहरूलाई जानकारी दिलाउनेछौँ एनपिएल अक्सनमा के के भएको छ, यसको विस्तृत रूपमा हामीले जानकारी गराउनेछौँ। बिक्री भएका सबै खेलाडीहरू र पाएका मूल्यहरूको बारेमा विशेष रूपमा चर्चा परिचर्चा गर्नेछौँ भने बिक्री भएका खेलाडीहरूको मोल कति तोकिएको छ र कुन कुन टिमहरूले कुन कुन खेलाडीहरूलाई किन्नका लागि दाम लगाएका थिए, यी सबै विषयहरूका बारेमा तपाईँहरूलाई यस भिडियोमा जानकारी पाउने हुनेछ। धेरै कुरा नगरेर हामी सिधा सुरु गर्न चाहन्छौँ। अक्सनमा कुल 12 खेलाडी उच्चतम मूल्य 15 लाख रुपियाँमा बिकिसकेका छन्, जसको चर्चा पनि अहिले यावत रूपमा भइरहेको छ। नेपालका विकेट किपर अनिल कुमार शाहलाई सबै 8 फ्रेन्चाइज टोलीले अक्सनमा मूल्य लगाएको थियो। पछिल्लो समय नेपालका विकेट किपर अनिल कुमार शाहको देखिएको प्रदर्शन र उनको मनोबललाई कदर गर्दै सबैजसो टिमहरूले उनलाई खरिद गर्नका लागि मोल लगाएका थिए र उनलाई 15 लाखमा खरिद पनि गरिएको छ। त्यसै गरी तपाईलाई जानकारी गराउन चाहे नेपालका विकेट किपर अनिल कुमार शाहलाई जनकपुर बोल्ट्सले खरिद गरेको छ। गुलसन झा, लोकेश बम र रूपेश सिंहलाई 7-7 टोलीले अक्सनमा मूल्य लगाएको थियो। अक्सनमा ए ग्रेडका 3 र बी ग्रेडका 2 गरी 5 खेलाडी लुम्बिनी लायन्सले चिट्ठा पाएका थिए। त्यसैले लुम्बिनी अक्सनमा सर्वाधिक भाग्यमानी बन्यो। काठमाडौँ गोर्खाज अक्सनमा सबैभन्दा कमजोर र अभागी बन्न पुग्यो। एनपिएल अक्सनमा बिक्री भएका खेलाडी र उनीहरूले पाएको मूल्य यस प्रकार रहेको छ। ती विषयहरूका बारेमा तपाईहरूलाई विस्तृत रूपमा अब जानकारी गराउनेछौँ। सबैभन्दा पहिले हामी कुरा गर्छौँ चितवन राइनोजको। चितवन राइनोजको कुशल मल्ल मार्की प्लेयरको रूपमा रहेको छ र त्यसै गरी रिजन ढकाललाई 10 लाखमा खरिद गरिएको छ भने कमल सिंह एरीलाई 10 लाखमा, शरद भेषवाकरलाई 10 लाखमा, विपिन रावललाई 8 लाखमा, सन्तोष कार्कीलाई 5 लाखमा, दिपेश श्रेष्ठलाई 5 लाखमा, अमर सिंह राउटेलालाई 5 लाखमा, दीपक बोहरालाई 5 लाखमा र रञ्जित कुमारलाई 3 लाखमा र गौतम केसीलाई 2 लाखमा खरिद गरिसकेको छ। त्यसै गरी दोस्रो नम्बरमा हामी कुरा गर्छौँ कर्णाली याक्स टिमको। सोमपाल कामी मार्की प्लेयरको रूपमा रहेको कर्णाली याक्सले गुलसन कुमार झालाई 15 लाखमा खरिद गरिसकेको छ भने नन्दन यादवलाई 11 लाखमा, मौसम ढकाललाई 10 लाखमा, अर्जुन धरतीलाई 10 लाखमा, देव खनाललाई 10 लाखमा, त्यसै गरी रित गौतमलाई 5 लाखमा, भुवन कार्कीलाई 5 लाखमा, दिपेन्द्र राउतलाई 3 लाखमा, दीपक नुब्रेलाई 3 लाखमा र युनिस विक्रम सिंहलाई 2 लाखमा खरिद गरेर मजबुत टोली बनाउने कर्णाली याक्सको योजना रहेको छ। कर्णाली याक्सले सबैभन्दा बढी मोल लगाएर गुलसन झालाई खरिद गरेको छ, किनभने पछिल्लो समय गुलसन झाको प्रदर्शन र गुलसन झाले बनाइरहेका कीर्तिमानहरू र खेलिरहेका प्रदर्शनले लोभ्याएका दर्शकहरूलाई मध्यनजर गर्दै उनले कर्णाली याक्सले गुलसन झालाई खरिद गर्नका लागि 15 लाख रुपियाँ, अर्थात् अहिलेसम्म मोल लगाएका कर्णाली याक्सले सबैभन्दा बढी मूल्य 15 लाख रुपियाँ लगाएर गुलसन झालाई खरिद गरिसकेको छ। अब हामी तेस्रो नम्बरमा कुरा गर्छौँ लुम्बिनी लायन्सको। रोहित कुमार पौडेल मार्की प्लेयरको रूपमा रहेको छ भने सूर्य तामाङलाई 15 लाखमा खरिद गरेको छ भने त्यसै गरी विवेक यादवलाई 15 लाखमा, सन्दीप जोरालाई 15 लाखमा र आशुतोष घिरोयालाई 10 लाखमा किनिसकेको छ। तिलक राज भण्डारीलाई 10 लाखमा, दुर्गेश गुप्तालाई 8 लाखमा, अर्जुन साउदलाई 5 लाखमा, दिनेश अधिकारीलाई 2,75,000मा, अभिषेक गौतमलाई 2 लाखमा र विकास आग्रीलाई 2 लाखमा खरिद गरेको छ। तपाईहरूलाई जानकारी गराउन चाहे लुम्बिनी यान्सले सूर्य तामाङलाई 15 लाखमा मोल लगाएका छन्। त्यसै गरी विवेक यादवलाई समेत 15 लाख र सन्दीप जोरालाई पनि 15 लाख लगाएका छन्। यसरी हेर्दाखेरि तीनवटा खेलाडीलाई 15-15 लाख रुपियाँ लगाएर खेलाडी खरिद गरिएको छ भने यो सबैभन्दा उच्चतम मूल्यको रूपमा पनि रहेको छ लुम्बिनी लायन्सका अन्य खेलाडीहरूको लागि। त्यसै गरी चौथो नम्बरमा हामी कुरा गर्छौँ सुदूरपश्चिम रोयल्स टिमको बारेमा। त्यसको लागि दिपेन्द्र सिंह एरी मार्की प्लेयरको रूपमा रहेको छ भने आरिफ शेखलाई 15 लाखमा खरिद गरेको छ भने अविनाश 12 लाखमा, विनोद भण्डारीलाई 10 लाखमा, ईशान पाण्डेलाई 9,50,000मा, अर्जुन कुमारलाई 7,50,000मा, खडक बोहरालाई 5 लाखमा, नरेश बुडायरलाई 5 लाखमा, अमित श्रेष्ठलाई 3,35,000मा र नरेन साउदलाई 2 लाखमा खरिद गरिएको छ। र तपाईहरूलाई यहाँनिर के ध्यान दिनुपर्ने अवस्था छ भने सुदूरपश्चिमले एउटा राम्रो काम के गरेको छ, दिपेन्द्र सिंह एरी जुन अहिले विश्वमा रेकर्ड कायम गरिरहेको छ त्यसलाई मार्की प्लेयर बनाएर आरिफ शेखलाई, अविनाश बोहरालाई आफ्नो टिममा भित्राउन सफल भएको छ। आफ्नो टिममा भित्राउन सफल भएसँगै आगामीको दिनमा दिपेन्द्र सिंह एरीले आफ्नो ब्याटिङ र बोलिङ दुवैको माध्यमबाट सुदूरपश्चिम रोयल्सलाई जित दिलाउन सक्ने सम्भावना पनि देखिरहेको छ। किनभने पछिल्लो क्रमको ब्याटिङ र बोलिङ हेर्दाखेरि दिपेन्द्र सिंह एरी फर्ममै यथावत रहेको जानकारहरू पनि बताइरहेका छन्। त्यसैगरी पाँचौं स्थानमा हामी कुरा गर्छौँ विराटनगर किङ्सको। सन्दीप लामिछाने मार्की प्लेयरको रूपमा रहेको छ भने लोकेश बमलाई 15 लाखमा खरिद गरेको छ, प्रतीश जीसीलाई 15 लाखमा, बसिर अहमदलाई 10 लाखमा, राजेश पुलामी मगरलाई 5 लाखमा, जितेन्द्र मुखियालाई 5 लाखमा, अनिल खरेललाई 5 लाखमा, दीपक बोहरालाई 5 लाखमा, सुभाष भण्डारीलाई 2,50,000मा, नरेन भट्टलाई 2 लाखमा र निर्मल गुरुङलाई 2 लाखमा खरिद गरिएको छ। भने विराटनगर किङ्सको लागि एउटा सुखद खबर के छ भने सन्दीप लामिछानेलाई आफ्नो टिममा मार्की प्लेयरको रूपमा राखेर लोकेश बमलाई 15 लाखमा भित्राएको छ र प्रतीश जीसीलाई पनि 15 लाखमा अत्यधिक मूल्य खरिद गरेर टिममा राखेको छ। किनभने सन्दीप लामिछानेलाई सहयोग गर्नका लागि लोकेश बम र प्रतीश जीसी पनि आवश्यक रहेको अवस्थामा सन्दीप लामिछानेलाई मार्की प्लेयरको रूपमा यथावतमा राखेर यी खेलाडीहरूलाई लिएको छ। किनभने पछिल्लो क्रमकै हामीले खेलहरू हेर्दाखेरि सन्दीप लामिछाने उत्कृष्ट रूपमा बोलिङ पनि गरिरहेका छन् र त्यो लगत्तै अन्तिममा आएर 8 नम्बर, 9 नम्बरमा, 7 नम्बरमा समेत आएर सन्दीप लामिछानेले राम्रोसँग ब्याटिङ गरिदिँदाखेरि विराटनगर किङ्सको लागि यो एउटा सफलको रूपमा रहन सक्छ सन्दीप लामिछाने र आफ्नो टिमलाई जित दिलाउनको लागि यी खेलाडीहरूको मद्दत पनि पुग्न सक्नेछ। अब हामी छैठौँ नम्बरमा कुरा गर्छौँ जनकपुर बोल्ट्सको। आसिफ शेख मार्की प्लेयरको रूपमा रहेको जनकपुर बोल्ट्सले ललित राजवंशीलाई 15 लाखमा, अनिल कुमार शाहलाई 15 लाखमा, रूपेश सिंहलाई 10 लाखमा, आकाश त्रिपाठीलाई 10 लाखमा, किशोर महतोलाई 10 लाखमा र शुभ संस्कारलाई 5 लाखमा र शेर मल्ललाई 5 लाखमा, हेमन्त धामीलाई 5 लाखमा, अर्निको प्रसादलाई 2,50,000मा र तुल बहादुर थापालाई 2 लाखमा खरिद गरिसकेको छ। जनकपुर बोल्ट्सको लागि एउटा अत्यधिक खुसीको खबर र सम्भावना बोकेको खेलाडी के छ भने जनकपुर बोल्ट्ससँग एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा रहेको आसिफ शेख, अनिल कुमार शाह र ललित राजवंशी रहेका छन्। यी तिनैजना खेलाडीहरू यस्तो खेलाडीहरू रहेका छन् जुन खेलाडीहरूले कुनै पनि अवस्थामा गेमको मुभमेन्ट नै परिवर्तन गर्न सक्छ र हार हार रहेको अवस्थाले पनि जित जित दिलाउन सक्ने यी खेलाडीहरूमा योगदान रहेको छ र यी खेलाडीहरूमा त्यो गुण भएकै कारणले जनकपुर बोल्ट्सले राजवंशीलाई समेत 15 लाख रुपियाँ दाम लगाएको छ र अनिल शाहलाई पनि 15 लाखमा दाम लगाएको छ। तपाईँहरूलाई जानकारी दिलाउन चाहे ललित राजवंशीले अन्त्यमा बोलिङ पनि गरेर राम्रोसँग पर्फर्म गरेर नेपाललाई कति म्याचहरू जित दिलाइसकेका छन् भने अनिल कुमार शाहले ओपनिङ बोलिङ अथवा 3 नम्बर 4 नम्बरदेखि लिएर 6 नम्बर 7 नम्बरसम्ममा पनि ब्याटिङ गरेर राम्रोसँग खेलेर नेपाल क्रिकेट टिमलाई जित दिलाइसकेको छ। र पछिल्लो खेलहरू नै हेर्दाखेरि नेपालमा भएको विभिन्न सिरिजहरूको खेल नै हेर्दाखेरि अनिल कुमार शाहको राम्रो ब्याटिङ छ भने अत्यधिक रन ब्याट्सम्यानहरू बनाएका मध्ये अत्यधिक धेरै सबैभन्दा धेरै रनहरू बनाएका मध्ये अनिल कुमार शाहको पनि नाम आइरहेका छन्। त्यस कारणले गर्दाखेरि जनकपुर बोल्ट्सको लागि ललित राजवंशी, अनिल कुमार शाह र रूपेश सिंह लगायतका यी खेलाडीहरू जनकपुर बोल्ट्सलाई जित दिलाउनको लागि अत्यधिक सफल कार्य गर्न सक्नेछ। त्यसलाई मध्यनजर गर्दै अत्यधिक मोल भए पनि मोल लगाएर बोलर भए पनि ललित राजवंशीलाई 15 लाख रुपियाँ लगाएर खरिद गरेको छ र त्यसको लागि आसिफ शेखलाई मार्की प्लेयर पनि राखेको छ, जसका कारणले उनलाई जित दिलाउनको लागि सहज होस् भनेर। अब हामी सातौँ नम्बरमा कुरा गर्छौँ काठमाडौँ गोर्खाज टिमको। करण केसी मार्की प्लेयरको रूपमा रहेको काठमाडौँ गोर्खाजका लागि साहब आलमलाई 15 लाखमा खरिद गरेको छ भने भीम सार्कीलाई 15 लाखमा, राशिद खानलाई 10 लाखमा, शङ्कर राणालाई 9,50,000मा, दिपेश कण्डेललाई 5 लाखमा, सुमित महर्जनलाई 5 लाखमा, कृष्ण कार्कीलाई 5 लाखमा, विवेक केसीलाई 2 लाखमा, प्रतीक श्रेष्ठलाई 2 लाखमा र राजु रिजाललाई 2 लाखमा खरिद गरिसकेको छ। करण केसी यस्तो ब्याट्सम्यान र बोलर पनि हो जसले म्याचलाई कहिले पनि परिवर्तन गर्न सक्ने अवस्था रहेको छ। त्यसकारणले काठमाडौँ गोर्खाजले करण केसीलाई मार्की प्लेयरको रूपमा राखेर साहब आलमलाई 15 लाख रुपियाँ दाम लगाएर खरिद गरेको छ भने भीम सार्कीलाई पनि 15 लाख रुपियाँ दाम लगाएर खरिद गरिसकेको छ भने राशिद खानलाई पनि 10 लाख रुपियाँ दाम लगाएर खरिद गरिसकेको छ। यी खेलाडीहरूको नाम लिस्ट हेर्दाखेरि करण केसीले उत्कृष्ट बोलिङ गरिदिँदाखेरि कहिले पनि अर्को टिमहरूलाई दबावमा राख्न सक्छ र अन्तिममा आएर हामीले योभन्दा पनि अगाडि पनि कति म्याच हेरिसकेका छौँ यस्तो कि करण केसीले अन्तिममा आएर ब्याटिङ गर्दाखेरि उनले 3 बल, 4 बल, 5 बल र 1 ओभरसम्म मात्रै खेलिदिँदाखेरि नेपालको स्कोर राम्रोसँग खडा गर्न मद्दत गर्छ भने अन्तिममा आएर दुई चारवटा छक्का लगाएर नेपाललाई जित पनि दिलाइसकेको धेरै यस्तो उदाहरणहरू रहेका छन्। त्यसकारणले करण केसीलाई मार्की प्लेयरको रूपमा राखेर साहब आलमलाई 15 लाख, भीम सार्कीलाई 15 लाख रुपियाँ लगाएर काठमाडौँ गोर्खाजले खरिद गरेको छ भने यिनीहरूले म्याचको कायापल्ट गर्न सक्ने भनेर यिनीहरूलाई खरिद गरिसकेको छ। र अब चाहिँ हामी अन्तिममा कुरा गर्छौँ पोखरा एभेन्जर्सको, जसको मार्की प्लेयरको रूपमा रहेको छ कुशल भुर्तेल र सागर ढकाललाई 15 लाखमा, आकाश चन्दलाई 11 लाख 50 हजारमा, किरण कुमार ठगुन्नालाई 10 लाखमा, नारायण जोशीलाई 10 लाखमा, विपिन खत्रीलाई 10 लाखमा, दिलीप नाथलाई 10 लाखमा, तीर्थराज दासलाई 5 लाखमा, सुनाम गौतमलाई 5 लाखमा, दिनेश खरेललाई 2 लाखमा र अमृत गुरुङलाई 2 लाखमा खरिद गरिसकेको छ। पोखरा एभेन्जर्सको लागि कुशल भुर्तेल मार्की प्लेयरको रूपमा रहेको छ र कुशल भुर्तेल पनि यस्तो खेलाडी रहेका छन् जसले राम्रोसँग ब्याटिङ गरिदिँदाखेरि नेपाल खेलाडीलाई हौसला बुलन्द गरिसकेको छ भने कति म्याचमा भने जित पनि दिलाइसकेका छन्। कुशल भुर्तेललाई मार्की प्लेयरको रूपमा राखेर सागर ढकाललाई 15 लाख, आकाश चन्दलाई 11 लाखमा किनेर यिनलाई टिमलाई जित दिलाउनका लागि यिनले ठुलै रकम खर्च गरेर भए पनि कुशल भुर्तेल, सागर ढकाल, आकाश चन्दलाई आफ्नो टिममा भित्राएको छ र यिनीहरूले कस्तो प्रदर्शन गर्नेछ र टिमलाई कसरी जित दिलाउनेछ त्यो त आगामी दिनमा हुने खेलले नै जनाउनेछ। तर अहिलेको चाहिँ विभिन्न टिमहरूले अत्यधिक रकम खर्च गरेर खेलाडीमाथि विश्वास गरेर जुन प्रकारले खेलाडीहरूलाई खरिद गरेको छ, खेलाडीहरूले पनि त्यो मोल चुकाउनका लागि आफ्नो प्रदर्शन राम्रोसँग गरेर टिमलाई जित दिलायो भने आगामी दिनमा पनि यो एनपिएलको विकास हुँदै जानेछ र यसले निरन्तरता पाउनेछ भन्ने लागिरहेको छ। तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनको लागि कमेन्ट अवश्य रूपमा गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला, सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार।